यो चाहिँ हो मैदाको पिठो। अनि चिसो चिसो मौसमसँगै केही खाइदिउँ न त मिठो मिठो भन्दै। नमस्ते, नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ आज फेरि पनि एउटा नयाँ भिडियोको साथमा चाहिँ साथीहरू, नयाँ दिन अनि नयाँ भिडियोको साथमा हजुरहरूलाई स्वागत गरेँ कुमारी फ्यामिली भ्लगमा। अनि साथीहरू, के छ हालखबर? म चाहिँ एकदम सन्चै आरामै छु। आशा छ हजुरहरू पनि म जस्तै सन्चै आरामै हुनुभएको होला भन्ने आशाको साथमा चाहिँ साथीहरू हजुरहरूलाई स्वागत गरेँ है। है त साथीहरू, अनि अहिले चाहिँ बिहानभरि चाहिँ मजाले धुनी लागेको जस्तो भएको थियो, मौसम चाहिँ एकदम कुहिरो लागेको थियो। अहिले चाहिँ अलिअलि छ्याङ्ग छ्याङ्ग भएको छ। अहिले चाहिँ मधुरो मधुरो घामहरू लागिरहेको छ। अनि हामीले चाहिँ केही खाऊँ न त यो चिसो चिसो मौसमसँगै भनेर अनि मैले चाहिँ यहाँनिर
ब्याटर। केकको ब्याटर तयार गरिदिनु भइसक्यो।
केक बनाउने सोच गरेर यहाँ तयार गरेको छु। आज चाहिँ हामी सुजीको केक बनाएर खाने भनेको साथीहरू।
यो चाहिँ फर्स्ट टाइम हो।
अनि फर्स्ट टाइम हामी चाहिँ सुजीको केक बनाउन खोजिरहेका छौँ। अनि त्यसको लागि चाहिँ हामी कुकरमा बनाउने भनेर अनि यहाँ कुकरमा मैले थोरै घिउ हालेको छु।
मम्मी,
अनि यहाँ चाहिँ चिनी अनि त्यसपछि सुजी अनि दुधमा घोलेर राखेको छु है त साथीहरू। अब चाहिँ हामी बहिनीकोमा हल्का पिठो राखिदिउँ भन्ने सोच्थ्यो,
अब चाहिँ के हुँदैन,
अनि तलबाट कागज पनि त हाल्थ्यो नि।
पर्दैन त्यो
अब छैन हाम्रो
अँ, कागज
कागज के को छैन त,
पिठो चाहिँ कागज, त्यस्तो कागज होइन हौ, अर्कै पो हुन्छ त,
हुन्छ, त्यही कागजले त हो नि।
होइन अर्कै कागज
त्यसले पनि हुन्छ।
अर्कै हुन्छ। होइन होइन, अर्कै हुन्छ, अर्कै हुन्छ।
हुन त त्यसले पनि हुन्छ,
यहाँ एकदम
हुन्छ कि त्यसले पनि त्यही मान्छे
डिसस परिरहेछ। हेर्दै जाउँ हाम्रो केक अब के कस्तो हुन्छ है।
केक बन्छ कि हलुवा बन्छ।
जे जस्तो भए पनि हजुरहरूलाई अवश्य पनि देखाउने छु है त साथीहरू।
त नगर छोरी केक बिग्रियो
अब चाहिँ हामीले कुकरमा राखिसकेका छौँ साथीहरू। अनि यहाँ चाहिँ हामीले डेरी मिल्क हालेका छौँ। अनि यसरी अब चाहिँ हामी बिर्को लगाएर बनाउन गइरहेका छौँ है साथीहरू। यहाँ चाहिँ मैले लबड पनि निकालेको छु। अनि यो पनि अब जाउँ पकाउनलाई है त साथीहरू।
चाहिँ यो एकदम स्विट स्विट चुलो बनिरहेछ है, पर्दैन।
अझै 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 दुई तिनवटा अझै यहाँ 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 हो के नभए डढेर त यहाँ।
हामी चाहिँ पिकनिक खान आएको जस्तो चुलो बनाइरहेछौँ। अब चाहिँ हाम्रो यो पिकनिक खाने
अब एक घन्टामा हामी उहाँ पुगेर आउँदा पनि हुन्छ होला बारीमा।
नजाने
साइकल घरमै छ नि कि छैन?
छ, त्यो पनि कहाँ जानु त नजाने कि।
लु
ल अब चाहिँ हाम्रो यो राम्रो चुलो पनि तयारी भइसक्यो, यस्तो राम्रो।
अब चाहिँ साथीहरू यहाँनिर हाम्रो चाहिँ यो खुवा पकाउने चुलो हो। अनि खुवा पकाउने चुलो छ नि साह्रै ठुलो साथीहरू। अनि हाम्रो चाहिँ खुवा पाकिसकेको छ अघि नै। अनि यसैको कोइला अलिअलि बाँकी छ नि त। अनि यहाँ चुलो बनाएर टक्क हामीले चाहिँ यहाँ राखेका छौँ। हेर्दै जाउँ आज केक हाम्रो के कस्तो हुन्छ हेरेर अवश्य पनि इन्जोय गर्नु होला साथीहरू।
हानी।
अहिले चाहिँ मजाले मधुरो मधुरो घाम चाहिँ लागिरहेकै छ।
मम्मी धानी, मम्मी धानी, मम्मी धानी, मामु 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 धानी।
हाम्रो यतातिर लसुन बारी, यता छ मकै बारी। रमाइलो गर्नु, रमाइलो इन्जोय गर्नु होला साथीहरू हाम्रो भिडियो हेरी।
ए मम्मी,
हाई छोरो, नमस्ते भन्नु न। नमस्कार। हावा पनि आइरहेको छ क्या, हावा पनि आयो, अलिअलि घाम पनि लागिरहेको छ। के हो के हो आजको दिन।
मम्मी है, ए मम्मी, केक चाहिँ यस्तो भयो साथीहरू।
अब चाहिँ हाम्रो म बोल्नुभन्दा अगाडि मेरो छोरीहरू बोलिदिरहेछन्, ठिकै छ। अनि हाम्रो केक चाहिँ यस्तो भएको छ, त्यही पनि हामी चेक गरौँ पाकेको छ कि छैन भनेर। हामी चाहिँ चेक गर्दैछौँ है त साथीहरू।
अलिअलि पाक्यो।
तोरी फुलेर पहेँलै भयो। भैँसी भर्खर लिएर आएको नानी, साँझ पर्न थाल्यो। पछि यहाँ आएको छु, यो कस्तो दामी तोरी फुलेछ, फोटो खिच्नु पऱ्यो एक दुईवटा भनेर। यो चाहिँ हरियन जाने रोड हो साथीहरू। हाम्रो सुन्ता दिदी घरको फुल चाहिँ वाउ वाउ फुल त नि यो त सोको लागि हो क्यारे, सो मात्रै दामी छ, तर फुल चाहिँ बोट चाहिँ भनौँ न। ल साथीहरू, हामीले चाहिँ आमा छोरी भएर एक दुईवटा फोटोसुट चाहिँ। तोरी फुलेर पहेँलै भयो। अब हामी चाहिँ फटाफट घरतिर गयो होइन।
रानी।
छानीको भनौँ न, जाडो भएको बेलामा पोज र
साथीहरू, मेरो मम्मीले चाहिँ कस्तो राम्रो मौसम।
फाइनली साथीहरू, केक चाहिँ पाकिसकेको छ है। हाम्रो केक चाहिँ यस्तो भयो, जस्तो जे भयो नि, तर खानालाई चाहिँ एकदमै स्वादिष्ट छ।
राम्रै भयो।
हजुरहरू पनि आउनु होला खानालाई। ठ्याक्कै साथीहरू, केक चाहिँ यस्तो भयो है, मजाले पाकेको छ। देख्नलाई जे जस्तो भए पनि तर खानालाई चाहिँ यम्मी यम्मी मिठो मिठो भएको छ। हजुरहरू पनि आउनु होला हाम्रो केक खानालाई साथीहरू। सुजीको केक यस्तो चाहिँ भयो।
देखायो।
के देख्नु त हौ? भाइलाई पनि राख्दै।
हजुर।
आज चाहिँ आलुदम पकाउँदैछु है साथीहरू। मैले चाहिँ सिलौटोमा पिसेको मसला खाने खाने गरेका छौँ है साथीहरू हामीले चाहिँ, मैले चाहिँ भन्न मन पऱ्यो। अनि अब चाहिँ म मसला हालेर टक्क पारेर है, अनि यहाँ टमाटर हालिदिएँ। अब थोरै पानी हालेर आज चाहिँ नयाँ आलुको आलुदम पकाएर खान लागेको है साथीहरू। अब मसला हालेँ, टमाटर हालेँ। अब मजाले एकछिन यो टमाटर पाक्नको लागि चाहिँ चलाएर छोपिदिन लाग्दैछु।
एकदमै भयो तरकारी त।
नानीहरू चाहिँ सब व्यस्त छन्। यहाँ चाहिँ पाकिरहेछ माम, नानीहरू चाहिँ यता यता व्यस्त छन्। हाई छोरा, सानो माया हाई।
गरेको भएन भने।
सानो कान्छो चाहिँ माम खाँदै होइसिन्छ। हाई छोरी।
हाई।
Hi hi hi. निन्द्रा लाग्यो भाइ भन्दैछ यहाँ सानो मान्छेहरू चाहिँ। यहाँ तराजु चार्ज भइरहेको छ। अब चाहिँ पसल पनि बन्द भइसकेको छ साथीहरू। अब चाहिँ के गरौँ भन्दाखेरि माम पाकेसँगै भिडियो चाहिँ बन्द गरौँ भन्न चाहन्छु। अनि हजुरहरू कहीँ मेरो च्यानलमा चाहिँ साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो भिडियो मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै, पुरानो साथीहरू please miss you so much भन्न पनि चाहन्छु र प्लिज साथीहरू मेरो भिडियो चाहिँ सेयर गरिदिनु होला, अझै धेरै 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 साथीहरूमाझ पुर्याइदिनु होला भन्दै आजलाई चाहिँ के गरौँ त भन्दा गुड नाइट भन्नु अगाडि चाहिँ, गुड नाइट भन्नुभन्दा अगाडि चाहिँ के गर्ने त, केही छोटो मिठो कुराहरू गरौँ न त होइन साथीहरू। अनि के भनेदेखि 50 कहिले पुग्नु, 50 सब कहिले पुग्नु जस्तो भइरहेको छ साथीहरू। बाबा पहिले पहिले त्यस्तै धुकुर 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 गरी गरी बल्ल बल्ल 14 के अरे लगभग 1600 सब हाम्रो परिवार चाहिँ कम्प्लिट भइसकेको थियो। तर यस्तै भयो। अब यो पनि अब के हुन्छ कसो हुन्छ थाहा छैन है। अब चाहिँ डर चाहिँ मनमा एकदम खतरा तालले मनमा डर चाहिँ बसिराखेको छ क्या साथीहरू। त्यही भएर अब जे जस्तो भए पनि आफूले गर्नुपर्ने कर्तव्य त गर्नै पर्यो होइन। त्यही भएर साथीहरू हजुरहरू पनि मलाई साथ सपोर्ट दिनु होला, हजुरहरूलाई पनि म साथ सपोर्ट अवश्य पनि दिनेछु भन्दै जाउँ चुलोतिर। च्यानल डिलिट भएर चाहिँ मलाई लागिरहेको छ खतरा खतरा पिर। यो घाउ चाहिँ अब कहिले पुरिने हो, मनमा चाहिँ घाउ जस्तै बसेको छ क्या साथीहरू। एक वर्षको मेहनत हो नि त, त्यही भएर होला नि। टमाटर चाहिँ मजाले लाताक लुतुक भएर पाकेछ साथीहरू। अब चाहिँ सर्लक्क झोल हाल्ने हो। अब नानीहरूको पनि अलिअलि हुन थाल्यो। अनि हाम्रो आलुदम पनि मस्तले पाक्यो साथीहरू। आजको लागि चाहिँ यति नै। गुड नाइट साथीहरू, गुड नाइट।